Thank you. नाम चाहिँ रिटो अरे होइन, 10 चोटि रिटो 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 भन्नुपर्ने हुन्छ होइन।
ए ए ए ए ए ए ए।
कस्तो गीती ग्याङ ग्याङ भन्नु मिलेन। अब सो काठमाडौँमा आएर यसो एक दुई दिन मजाले घुमौँ भनेको पानी परेर अब तनाव। अब काठमाडौँमा झन् त्यही माथि जाडो, जाडोमाथि अब कति साह्रो पानी परेको, तर केही छैन, हामी घुम्न छोड्दैनौँ, हामी डुल्न छोड्दैनौँ। यस्तो हावा पानी घाम खोला नाला त हामी चढ्नै पर्ने हुन्छ, किनकि नेपालको नेचुरल भनेको यही हो। सो अब हामी चाहिँ कहाँ निस्किन्छौँ भने हामीलाई पनि प्लान थाहा छैन। अनि सो हामीले चाहिँ welcome गर्नको लागि कोही वेटिङमा हुनुहुन्छ अरे। अनि भनेपछि अब सो आज हिस्ट्री दाइसँग पनि भेटौँ भन्ने चाहिँ भइरहेको छ कुराहरू चाहिँ। अनि सो टक्क है, अनि तपाईँहरू चाहिँ लास्टमा भेटेको गर्नु होला, कतिको पानी परिरहेको छ, ठिकै पानी परिरहेको रहेछ। कङ्गो भाइ, ल welcome to my blog. Jagannath रान्डी रान्डा टोरो टोटो। अनि टक्क है अब भाइले बाइक निकाल्छ, त्यसपछि रेनकोट ओढेर सुइत्या बोर्डरतिर होला साइड। नानी जानु खोजेर बाबा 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 हामीसँग जाने हो? कहाँ जाने रे? केक खान जाने? आमा केक खान जाने? अनि हिजो चक्लेट ल्याइदियो होइन, भरे चक्लेट ल्याइदिन्छु नि, बस ल। न जाने नै। अब त यहाँ आऊ न, यहाँ आऊ न, यहाँ हेलो गरिदियो, हेलो गरिदियो, हेलो। अब म चाहिँ दादाहरूसँग जानु नजाने भने किनकि पानी परिरहेको छ, फेरि भिज्छ नि, पानीले भिज्छ। भरे आउँदाखेरि चक्लेट ल्याइदिन्छु नि है। चक्लेट नखाने भरे? भरे आउँदाखेरि चक्लेट ल्याइदिन्छु, बस ल घरमै ज्ञानी भएर। ल सो है उता निस्किनु पर्ने हुन्छ, हामी चाहिँ बाहिर भ्लग गरौँ भने पनि पानी परिरहेको छ। अब सिधै उता गएर भेट्नेछु हजुरहरूसँग चाहिँ। नानी bye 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 bye. So family टक्क हामी चाहिँ लोकेसनमा पनि आइसक्यो। अनि यो लोकेसन चाहिँ कहाँ हो भने ट्याक्क बोर्डरको र चाबेलको बिचमा, खै के कुन क्याफे हो थाहा भएन। टक्क लोकेसनमा चाहिँ आइसक्यो। अब सो हामी चाहिँ यहीँ बसेर एकछिन खाजासाजा खानुपर्ने हुन्छ है। सो फ्यामिली टक्क हामी चाहिँ टपमा आएको छौँ। अनि यहाँ आएपछि चाहिँ यस्तो भिडियो देख्न सक्नुहुन्छ यहाँनिर यस्तो। अनि हो भने चाहिँ टक्क यता छ रोशन भाइ, अनि यताको यस्तो छ एम्बियन्स भने अब चाहिँ टक्क हामी चाहिँ यहाँ बसेर अब यसो खाजासाजा नास्ता गर्नुपर्ने हुन्छ। Welcome गर्ने म्यामहरू राम्रै राम्रै केटीहरूलाई पनि इन्भाइट गर्नेछु। अब टक्क त्यही हो। अब के के मगाउँ, सुरुमा चाहिँ वाइफाई मगाउनु पर्ने हुन्छ। उहाँहरू कतिखेर आउनु भयो, आउने बित्तिकै भ्लगमा आउनु मान्नु भएन, तर तपाईँहरूलाई म भ्लगमा देखाउने छु है। हेलो, यति राम्रो भएर मलाई पनि भेट्न हो? ल thank you. अनि उहाँले चाहिँ मलाई तपाईँको हातबाट फेरि दिनुहोस्। अब राखेको चिज लाग्दैन। Thank you. होइन क्या रे यस्तो त। ल सो है हामीलाई चाहिँ welcome गरिसक्नुभयो। सो this यस्तो त दुःखहरू नगरेको भए हुन्थ्यो।
मैले तपाईँलाई भनेको थिएँ, मैले लाइभमा भनेको थिएँ उहाँलाई म बुके लिएर भेट्न आउँछु भनेर, मैले आफ्नो विस पुरा गरेँ।
ओके, हामी चाहिँ लाइभमा भेट भएको थियौँ। अनि सो म चाहिँ काठमाडौँको पाहुना, अनि उहाँले चाहिँ welcome गरिदिनु भएको छ, धेरै धेरै धन्यवाद। अनि यस्तो एउटा अनएक्सपेक्टेड कुरा, मसँग आएको मेरो भाइ, उसको पनि च्यानलमा कति 3000 सब्सक्राइब छ है, टक्क उहाँहरूलाई पनि सपोर्ट गर्न सक्नुहुन्छ। को भने अब तपाईँहरूलाई मैले अघि भ्लगमा पनि देखाएको थिएँ, रोशन सिग्देल भाइ। अनि उहाँलाई पनि मसँगै के अरे welcome गर्नुभएको छ भने चाहिँ हेलो, उहाँ चाहिँ एकदम लगाउनु भएको छ है। सो खै भाइ देखाइदेऊ न।
लजावटी।
वाह बस।
मान्छे एकदम लजाउनु हुँदो रहेछ, अनि त्यही भएर म आफै
हो कि क्या हो, हो कि क्या हो। ल है, धेरै खुसी लाग्यो, तर यति दुःख गरेको नगरेको भए चाहिँ हुन्थ्यो है तपाईँले। यो हो कि उहाँलाई चाहिँ त्यहाँ बस्न ए आउनु त हामीलाई
लाइभमा भेटेको, अनि मैले उहाँलाई चाहिँ बुके लिएर म भेट्न आउँछु भनेर आएँ, अनि उहाँले चाहिँ।
गर्दा पनि गरेर रिप्लाई नगर्ने।
सो अब मलाई चाहिँ अब काठमाडौँमा अलिकति घुमाउने मान्छे पनि कोही थिएन होइन। अनि सो welcome गरिदिनु काठमाडौँ ठ्याक्क म त्यतिखेर काठमाडौँ आएको एक घन्टा पनि भएको थिएन कि यार, म उता ललितपुरतिर थिएँ।
ठ्याक्कै अनि मैले इन्भाइट गरेको थिएँ, ठ्याक्कै लाइभमा भेटेर अनि म भोलि भेट्न आउँछु, त्यही बेलुका भेट्छु भनेर सोचेको थिएँ नि, भोलि भेट्ने भनेर अनि आज भेट्न आएको।
हजुर फेरि बेलुका सो नो नेगेटिभ है। अनि टक्क है, अनि उहाँहरूले चाहिँ टिकटक बनाउनु भन्नुहुन्छ। सो उहाँहरूको तपाईँको टिकटक आइडी के छ?
सम्झना ठकुरी 58।
ए सबजनाले टिकटकमा फलो हानिदिनु होला, टिकटकमा गएर भिडियो पनि हेरिदिनु होला, हाम्रो कस्तो बल बल आउँछ। ल ल
उहाँको र मेरो भिडियो।
यस उहाँको चाहिँ मोमो आइसक्यो। अनि सो उहाँहरूले चाहिँ मोमो पाएपछि सबै बिर्सिनुहुन्छ अरे, सबैभन्दा मिठो चाहिँ मोमै लाग्छ
लाग्छ मलाई त्यही महादेव तातो।
साँच्ची?
यहाँ मुख नाक देखाउनु
खानु खानु
तातो क्या।
ए तातो छ, मेरो चुप्पा लाग्दैछ हो।
म त गाउँमा खाइरहेको।
केही छैन है, उहाँहरूले चाहिँ मोमो मगाएको थियो हाम्रो चाहिँ। सो हल्का फुल्का
मलाई चाहिँ मोमो, म चाहिँ मोमो लभर, मोमो लभरले कमेन्ट गर्ने मलाई।
हो, मोमो लभर कमेन्ट गर्ने, कमेन्ट गर्ने है, कमेन्ट गर्ने। अनि यो हो कि मिठो छ नि है मोमो। म भयो एकदम अगाइरहेको छु म। नाम चाहिँ रिटो अरे होइन, 10 चोटि रिटो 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 भन्नुपर्ने हुन्छ होइन। अनि सो च्यालेन्ज दिनु भन्छ, अब मैले गरेँ, मैले भनेँ भने के च्यालेन्ज के दिनुपर्ने तपाईँले? ल चुप्पा, ल चुप्पा भन्नु, ल ठिकै छ होइन, म जे गरेँ भने मेरै फाइदा, मेरो फाइदा न।
रितु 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 रितु।
ल होइन, अब त के, अब तपाईँले च्यालेन्ज पनि पुरा गरिदिनु भयो होइन, अब मैले पनि च्यालेन्ज पुरा गर्नुपर्ने हुन्छ। सो है जे गरे पनि उनी के अरे मलाई पनि फाइदा थियो कि होइन, त्यही भएर जे गरे पनि फेरि फाइदा हो कि नहुनु त।
हातमा चुप्पा गर्नु।
सो फ्यामिली है टक्क, अनि हामीलाई चाहिँ welcome पनि गर्न सक्नुभयो। अनि अब हिस्ट्री दाईले चाहिँ अलिकति कल उठाउनु भएन कि, हिस्ट्री दाई कहाँ हुनुहुन्छ? तपाईँको घर आउनु पर्ने हो भाउजूलाई भेट्न अनि तपाईँलाई भेट्न। अनि दाई वेटिङ गरेको 2 घन्टा भइसक्यो। अब के होइन, अब हामी चाहिँ टक्क फेरि हिस्ट्री दाईलाई एकचोटि कल गर्नुपर्ने हुन्छ। अनि कहाँ जानुपर्ने, के गर्नुपर्ने, कस्तो गर्नुपर्ने टक्क त्यो पनि हामी सोच्दैछौँ है। अनि यत्रो ओहो तरिका जिन्दगीमा कसैले नदिएको आज पायो। कालो अनुहार, गोरो गोरो मुस्कान, तरिका छैन नि टक्क। अनि हिस्ट्री दाई चाहिँ यहीँ हिस्ट्री दाई चाहिँ यहीँ बोर्डतिर हुनुहुन्छ अरे। अनि सो हिस्ट्री दाई चाहिँ कता आइपुगिसक्नु भयो भने कल गर्दै हुनुहुन्थ्यो। अनि टक्क म चाहिँ यहाँ ड्रप गर्न बसिरहेको छु यहीँ टक्क बर्गर हाउस अगाडि। दाइ कताबाट आउनुहुन्छ भने चाहिँ म कन्फ्युज भइरहेको छु है। ए माथि हिँड्नु न,
यहाँ होइन कि त्यहाँ केटाहरू के अरे एउटा केटाको क्याफे छ क्या त्यहाँ, उसले नि भेटौँ भन्दा एक महिना हुन लाग्यो, त्यसलाई पनि भेटे जस्तो हुन्छ, तिमीसँग गफ गरे जस्तो पनि हुन्छ।
बसिरहनु भएको छ? हजुर हजुर हजुर, ओके दाइ है, टक्क एकदम गुड है।
के छ,
दाइलाई अब काठमाडौँ आउँदाखेरि चाहिँ भेट्नुपर्ने हुन्थ्यो, अनि दाइसँग भेट भइसक्यो।
किन नभेट्नु होइन, धेरै कुरो है तर।
हजुर दाइ, तर के छैन, हामी म बिल तिरेर आउँछु नि है माथि।
ए ल ओके।
ओके एकछिन त्यही मिनट, मलाई तपाईँले 1 घन्टा जति कुराउनुहुन्छ भने तपाईँलाई मैले 10 मिनट कुराउनु हुँदै। ल दाइ एकछिन बस्दै गर्नु न।
ल
ल ओके। माथि बिल पनि तिरेर आयो, तर हुक्का चाहिँ आएको कति 10 मिनट पनि भएको थिएन। अनि सो बिल तिरेर पनि आयो। अनि यो चाहिँ अब अलिकति गाह्रो भइरहेको छ कि, अब के गरौँ के गरौँ भइरहेको छ होइन। बेच्दिउँ क्या हो, त्यस्तो होइन क्या अरे। डर लाग्यो त केटाहरूको ग्याङ देखेर त, अबि कुर्दिने हो क्या हो, कुर्दिने हो क्या हो भाइ।
होइन,
ल ल सबजना welcome छ है मेरो भ्लगमा। आम्मामा
तपाईँको त्यो झगडा परेको मैले हेरेको थिएँ।
हो, मेरो झगडा परेको हो, तिमीहरू आउनु पर्दैन। मेरो ग्याङहरू त्यतिखेर कहाँ लुकिरहेको थियो भनेको त यहाँ पो लुकिरहेको रहेछ हो।
बोलाउनु पर्छ नि दाइ।
कसम 1 जना 2 जना 3 4 5 6 7 8 9।
त्यही बेला कस्तो दुईजना मात्रै भयो क्या। ल भाइ, त्यो बेला सब अब नेक्स्ट टाइम झगडा पऱ्यो भने सबलाई बोलाउँछु ल, तिमीहरू सबलाई बोलाउँछु ल। ल ओके, तिमीलाई फर्स्टमा बोलाउँछु अनि सबलाई बोलाएर आऊ। सो फ्यामिलीलाई टक्क हामी चाहिँ यहाँ आएर गफसप गऱ्यो, मिठो हुक्का पनि खाइयो, अनि सबजना दाईहरूसँग पनि भेट भयो। अनि सो हिस्ट्री दाईसँग त झन् ए मनकै कुरा कस्तो कुरा के कुरा हो त्यस्तै त्यस्तै भयो है। अनि टक्क हामी चाहिँ अब निस्किनु पर्ने हुन्छ। सो अनि दाई पनि निस्किनु हुने अरे, दाईहरू पनि अब दाईहरूकै क्याफे हो।
उहाँहरू पनि निस्किनुहुन्छ भरे।
ए हो,
दाइ कहाँ जाने सोध्नु न।
कता जाने भन्नु त,
म त रुममा जाने हो।
तर रुम कसको रुम त्यो चाहिँ थाहा छैन फेरि,
त्यो अलिकति सेपरेट गोप्य।
अलिकति सेपरेट है। ल सो फ्यामिलीलाई तपाईँहरूदेखि छुट्टिन्छु म है।